अनि सुन्नु त,
अँ भन त।
छोरीको लागि अप्लाई गरेको थिएँ नि त, अनि पैसा चाहियो नि त।
कति जति लाग्छ अरे?
लाग्छ 35 जति लाग्छ होला। अब मसँग पनि छैन, जम्मा 10 लाख जति खोजेको छु मैले। अब कसरी खोज्ने हो खोज्नु। के सोच
ए के पनि होइन। अँ तयार भयो? अब के जाने हो नि त अफिस?
जानु त जाने, पैसाको चाहिँ कसरी हुन्छ खोइ जवाफै दिनुहुन्न त तपाईँ त।
त्यसले चिन्ता नल्याउ न, मिलाउला, जसरी पनि मिलाउला। अब के हो,
मिलाउला भनेर हुँदैन है,
अलिक टाइम त चाहियो नि त। तिमीले भन्दा सस्ता कहाँ हुन्छ त?
त्यहाँ दिन परिसक्यो, कसरी हुन्छ मिलाउनु।
अब भन्दा सत कहाँ हुन्छ, बुझ न, मिलाउँदैछु त। अनि बरु यसो गर न, त्यो गरगहना के कति छ त्यसलाई अलिकति म नपुगमा चाहिँ म हेरौँला नि त।
गरगहना मसँग केही छैन, सबै सकिसक्यो मैले, त्यही गरगहना बेचेरै हो कि।
सकिसक्यो अरे गरगहना, के भन्छौ तिमी?
अनि सकेन त।
अनि त्यो ब्याङ्क ब्यालेन्स त्यत्रो थियो, के भन्छौ तिमी?
अनि यत्रो खर्च छ, छोरीलाई त्यत्रो खर्च लागेको छ, यत्रो भाडा छ, महँगी यस्तो छ, कहिले बुझ्नु भएको छ? ल अरू थाहा छैन मलाई, कहिले कसरी हुन्छ पैसा जुटाउने, अरू म जान्दिनँ।
भनेपछि।
के झोकिराखेको? अरू कुरा थाहा छैन मलाई, जसरी हुन्छ पैसा जुटाउने है, मलाई हतार भइसक्यो मैले।
दिदी
खै छोरी आइपुग्यो छोरी।
ए दिदी दर्शन कतिखेर आइपुग्नु भयो?
गर्छन्। भर्खर आएको म पनि।
यसो गर्नुहुन्न आमा।
बेसरी गलाएछ कि
अहिले त कम भएको दिदी, अस्ति अस्ति हेरिकन त
अनि बेलैमा हस्पिटल लानु पर्दैन।
होइन लगाए हो, दाइले लानुभएको थियो।
दुई दुई भाइ छोरा बुहारी नातिनी बुहारी नाति हेर बिचरा यस्तो कमजोरी हुनुभएछ।
आमा गल्ती भयो।
औषधि खुवाइरहेछ नि दिदी, कति कम भएको, उठ्नु सक्नुहुन्थेन, अहिले काका आएर उठाउनु भएको।
अहिले मैले उठाएँ, अहिले उठ्नुहुन्छ अलिअलि, अलि खाना थाल्नु भएको छ अलिअलि।
अनि हस्पिटल लगेर केही दिन भर्ना गर्ने, त्यही अनुसार उहाँ डक्टरले पनि त हेर्थ्यो होला नि, टाइममा औषधि खुवाउने, घरमा गरे जस्तो हुन्छ।
अब दिदी आउनु भएको छ, टेन्सन नलिई बस्नु, म खाजा बनाउँछु, अब खाजा खाने। आमालाई त धेरै कम भएको अहिले।
हेर यस्तो बिचरा यस्तो कठै मेरी आमा, हेर यस्तो बाक्लो लुगा हेर नि यो गर्मीमा यस्तो बाक्लो लुगा ओढाइदिएर अलिक पातलो ओढाउनु पर्छ नि। एक त यहाँ हन अनि ज्वरो आएछ हेर।
दिदी जाउँ खाजा खान जाउँ, हिँड्नु भित्र, काका हुनुहुन्छ नि, जाउँ हिँड्नु, आउनु।
दिदी खाजा खानु जानु, खाजा खानु जानु, म हेर्छु तर खाजा खानु तपाईँ जानु,
ल हेर एकछिन आमासँग बस्दाखेरि त्यस्तो व्यवहार गर्छ कि यो भाइले।
खाजा खानु न, म हेरिहाल्छु दिदी।
खाइहाल्छु नि। हेर हेर आमालाई यस्तो छाला पर्ने गराएर।
आमा केही खाने हो, केही ल्याऊ?
खान्न खान्न, तैँले पकाएको तैँ खा, म खान्न।
आमा त्यसो भन्नुहुन्न के आमा, बुहारीले त्यसो भन्नुहुन्छ?
हिँड्नु त, देख्नुभयो त दिदी आमाको चाल, हिँड्नु।
बिरामी मान्छे त्यस्तै हो के।
सधैँ यत्तिकै हो मलाई त। हिँड्नु
आमा म खाजा खान गएँ है, हजुरले केही खानुहुन्छ?
खाएर छोरी खा, नखाने।
चिसो तातो? ल ल त्यसो भए म गएँ है त, ल हिँड।
हिँड्नु दिदी।
म के खान्न, त खाएर आउनु जाऊ छोरी। खान्न खान्न म, तैँले पकाएको तैँ खा।
आमा त्यसो भन्नुहुन्न के बुहारीलाई?
चुप लाग त बच्चा।
पोहोर साल खुसी फाका जतन गरी मनले काले, त्यही साल माया फाके यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फात जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
म त बुहारी आएछ भने त बाबु छोरा पो रहेछ।
ए आमा।
बाबु, बुवा र म भएर बहिनीको घरमा जान लागेको, बहिनीको हजुरआमा सासू बिरामी छन् अरे, भेट्न जान पर्यो।
हजुर। ए
तिमी बनाएर खान सक्छौ भने घरमा बनाएर खाऊ, सक्दैनौ भने होटलबाट मगाएर खाऊ है।
मम्मी, अब त्यो मसँग पैसा पनि छैन, कसरी होटलमा लिएर जानु?
होइन तिमीले भन न, बुवासँग मागेर म दिइहाल्छु त।
बुवाले दिनुहुन्न?
म मागिदिन्छु नि त, तिमीले धन्दा नमान, तिमी चिन्तै नगर छोरा।
किन ढिला गरिरहे?
म त पकाएर खान्न म।